एउटै मात्र काम गरे हुन्छ। आनन्द मोहन भट्टराई सरको एउटा काम धेरै मध्ये उहाँले बुझाएको त्यो रिपोर्ट हेऱ्यो भने अहिलेको 90% नेता सोकल ठगहरू हुन्छ नि, सबै जेल जान्छ। अरू केही यति छ, केही चाहिँदैन।
अरू कसैको रिपोर्ट चाहिँदैन, प्रतिवेदन चाहिँदैन।
उहाँको प्रतिवेदनबाट सकिन्छ।
आनन्द मोहन भट्टराईको प्रतिवेदनबाट धेरै नेतालाई थुन्न सकिन्छ।
त्यो रिपोर्टबाट सार्वजनिक जग्गा हिनामिना गरेको रिपोर्ट कृपया म्यामलाई भनिदिनुहोस्।
धेरै छ रमेशजी, सार्वजनिक जग्गा यति धेरै दुरुपयोग भएको छ, अतिक्रमण भएको छ।
कति छ, कति छ? ए बाबा, ओलीजीलाई थुन्नलाई सुन्नुहोस् न,
हाम्रा देशका नेताहरूले यति जग्गा दुरुपयोग गरेका छन्।
यी त पापी हुन् ऋषि सर। यी त यत्रा नेपालीहरूलाई यो गरिबको यो खाल्टोमा चाहिँ गर्ने, यति नेपालीहरूलाई विदेश जान बाध्य गराउने, यति नेपालीहरूलाई चाहिँ दिनको तिनवटा चाहिँ उसमा चाहिँ के त भन्दाखेरि चाहिँ बाकसमा आउने वातावरण गराउने, विपिन जोशी जस्तो यहीँ चाहिँ कञ्चनपुरमा उसले आफ्नै ती गर्न सक्दैन थियो, त्यो बाध्य बनाएर विदेश जाने, यस्तो यी त पापी हुन्, यी त अपराधी हुन् ऋषि सर। अझ यी त अपराधी हुन्। यिनीहरूलाई अपराधीहरूलाई कारवाही गर्ने प्रशस्त ठाउँहरू छ।